हामी आएका छौँ सिद्धेश्वर मन्दिर। आज चाहिँ सिद्धेश्वर मन्दिरमा चाहिँ 108 शिवलिङ्गको चाहिँ उद्घाटन हवन कुण्ड हुँदैछ, उद्घाटन हुँदैछ। अनि हामी चाहिँ यहाँ काम गर्न लाग्यौँ। के गर्न लाग्नु भएको? ए गुरु नमस्कार। पञ्चामृत बनाउन लाग्नु भयो?
पञ्चरी बनाउनु लाग्यो, दही र
दही भएन? ल म
र हामीले शिवलिङ्ग स्थापना गर्नको लागि यो ठुलो के अरे महाध्वजा लिङ्ग सिँगार्दैछौँ।
महाध्वजा,
आज संजोगले हाम्रो सविता पनि पर्नुभयो।
सविताको अनुहार
एउटा संजोग यो नि भाग्यले जुराउनु पर्छ होइन कोमा?
ए, यो त
मलाई तेल लाउन जुराएन।
भाग्यमानले मात्रै गर्छ, यो चाहिँ अभाग्यले गर्दैन।
सुन न भाइ, म त अझ उसमा बस्ने भनेको त धुवाँ हुने रहेछ, सक्दिनँ। झन् त टाउको दुखेर। उनी भ्याउँछिन् कि भ्याउनिन्? हो भइगयो त।
रातो चाहिँ अलि राम्रो नबनाइदिने कि?
लक्ष्मी आन्टी, तपाईँले त्यहाँ अष्टगन्ध दुईटा
हजुर, छोटो छोटो तिमीले काटेर गराउँछौ नि त।
एक एक मिनटको बनायो हुन्छ।
ले टुक्का टुक्का जुन्ने हो। ए ल हाई भनिदेऊ उता, हाई भनिदेऊ भने।
हाई सबैलाई, आज हाम्रो यस्तो जुरेछ।
हाई, हामी आज एउटीको हात रातो, एउटीको हात पहेँलो, अनि यो हामीले सिँगार्दैछौँ, भगवान्लाई बस्ने स्थान चिटिक्क पार्दैछौँ।
एउटीको हात
कोही अझै पनि इच्छुक हुनुहुन्छ भने ल आउनु होला, राख्न पनि आउनु होला है।
यता तल के मिलाऊ भने त्यो तल लास्टमा चाहिँ त्यो आयोजक भनेर लेखेको छ नि, आयोजकमा चाहिँ के के लेखेको छ भनेर त।
घरबाट तर बेलुका चाहिँ आउन मन लाग्थ्यो, तर टाढा हुन्छ अनि साथी नि हुन्न।
साथी भयो के अरे,
अनि त्यही भएर मन पनि हुन गाह्रो मान्नुहुन्छ कि टाढा छ भन्ने कोही साथी हुनु मन
तर यहाँ त अलिक बाँध्न पर्ने के गरेर राख्नु भएको छ हो, म त दङ पर्छु।
यहाँ चाहिँ कोही पैसा दिन इच्छुक हुनुहुन्छ भने यहाँ आउनुहोला शिवलिङ्गको लागि। यहाँ चाहिँ सब गुरुहरूको भेट भएको छ। अर्को गुरु कहाँ जानुभएछ? अघि आउनुभएको थियो। यहाँ गुरुले यस्तो राम्रो बनाउनु भएको छ।
सेतो अलग्गै भयो, आज राम्रो होइन?
सविता के
यहाँ चाहिँ मिटिङ भइरहेको छ।
किन हामीलाई थाहा नदिएको भने उनीहरूले भन्छ।
छलफल भइरहेको। यहाँ चाहिँ माला बुन्ने कार्यक्रम भइरहेछ। यो फुल कहाँबाट आयो?
फ्याक्ट्रीबाट।
ए
केही फुल टिप्न राखेको रहेछ क्या बिचरा।
के भयो? चिया बनिरहेछ।
अहिले त हाम्रो त
माला उन्ने।
हामी राख्छौँ क्या। लौ
अरू पनि लिएर आउनु पर्यो नि त।
होइन ल्याइदिनु
ल यहाँ हाम्रो मूल पण्डित यहाँ आज महाध्वजा बनाउन थालिसक्नु भयो।
हामी यहाँ
त्यही माथि।
ए माथि
यसरी टक्क टक्क, अनि त्यहाँ माथि कलश हुन्छ।
यतापट्टि बिचा छुट्टै।
अब के गर्नु पर्यो काका? ल
म लिएर आउँछु है। ऊ
ल।
केमा के गर्न पर्ने भयो रे?
अहिले लिन जानु
खुर्पाले चिर्नु पर्यो।
यो चाहिँ साधन भए मान्छे बुझ्ने हो क्या जहाँ पनि।
यस्तो रमाइलो लाग्यो कि मलाई यहाँ आएर काम गर्न पाउँदाखेरि। मैले यस्तो काम गर्ने अवसर पाउँछु भन्ने सोचेकै थिइनँ। सब यहीँको मान्छे।
आज भानुचोकी सविता है, सविता यहाँ सिद्धेश्वर मन्दिरमा प्रगति टोला आएर यस्तो मौका काम गर्न पाउँदा, पुण्यको काम गर्न पाउँदा एकदम खुसी हुनुभएको छ। अनि हामी पनि खुसी छौँ फेरि उहाँको अब यसो युट्युबमा आउने भइयो।
यसलाई चाहिँ फेरि माइन्डमा निर्णय गर्ने, पछि निर्णय गर्ने गरी भनेर चाहिँ भन, सचिवजीलाई प्रस्ताव राख्नलाई भनेर लेख, यहाँले दुईटा लेख निर्णय गर्ने गरी भनेर चाहिँ गर, पछि चाहिँ यो काव्य समिति त्यही त यसको ठुलो अर्थ हुन्छ कि यो।
ए हो ल हेर त, हाम्रो गाउँमा त यस्तो राम्रो थुङ्गे फुल फुलेको छ अनि यस्तो पुण्यको काममा माला उनेर बस्नु भएको छ हाम्रो माइजू। अनि दुई तिनवटा बनाएर पनि ल्याउँछु भन्नुभएको थियो।
त्यो थाली चाहिँ पछिबाट निर्णय गराउने गरी।
अँ कसले कसले होइन, अर्को गीता दिदीले हो। बुन्नु त कर्ताहरूलाई पनि हुन्छ। भोलिलाई पनि चाहिने फेरि लिएर आउँला।
होइन, यस्तै हो यो। एक नम्बरको सिद्धो दाइ दिनु मैले राखेर काटेको नि यो सचिव तपाईँ हो त नि।
अहिले ऊ गीते नि आएछ।
कस्तो कुराहरू हुन्छ, मैले त आइडिया सिकाइदिइरहेको छु झन्।
ल म होइन उ गर्दैछु।
मैले लाउने त अनि ऊ अध्यक्षलाई दिनु, अध्यक्षलाई दिनु, म सक्दिनँ।
यहाँमा के हो के तपाईँहरू दुई तिनजना बसे ठोकेको ठोकै थाहा न थारो।
काम गरेर गरेछ झन् तपाउने मात्र कामहरू नगर्नु तपाईँहरू, झन् सही कुराहरू भनेको यार।
आज पूजाको दिन त कुरा नगर, मिटिङमा गर, यहाँ होइन।
तपाउने काम नगर्नु यार, यत्रो काम गरेर लास्टमा आएको यत्रो काम गरेर कतिको 58सम्मको बिल्ता यो कार्यक्रमलाई सिद्धिएको र 58बाट 59बाट यो कार्यक्रमलाई बिल्तै प्रयोग गर्ने गरी यसरी गरेको भनेर हामीले चाहिँ गर्नुपर्छ। यो कुरा गरिएको छैन नि, त्यही भएर गलत भएको। यसलाई बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ कि कामले काम सिकाउने हो।
नाम मनै मनले गुन्दैछौँ, माला पनि बुन्दैछौँ, भगवानको नाम मनै मनले गुन्दैछौँ, माला पनि उन्दैछौँ,
गुन्दैछौँ, माला पनि उन्दैछौँ।
त्यही
भगवानको नाम।
ल यहाँ चाहिँ पूजाको होमन होइन, आज होमन हो को तयारी भइरहेछ। ए हामी चाहिँ गएर फर्किहाल्ने भनेर आएको
मौकाले जुरा हो नि झन्
कस्तो भाग्यले जुरायो।
हामीलाई त जुराएछ यहाँ उ गर्नलाई भगवान्ले डोराएर ल्याउनु भएछ
त्यो यसो गर्नु त, भोलि चाहिने सामान ठ्याक्कै छुट्टै निकालिदिन्छ बाहिर, मन्दिरभित्र लगेर सजिलो हुन्छ।
है। मम्मीले पुरा सरदमहरू मिलाइरहनु भएको छ। यहाँ यी कलशहरू,
यहाँ कलशमा हामी आँप, बर, पिपलका पात, स्वामी सबै फुल भए जति राख्दैछौँ।
कलशको सजावट, पञ्चपल्लव
पञ्चपल्लव भन्छ कि क्या हो हजुर?
तिमीले खुला थियो नि त्योमा पैसा कता कता कसलाई बुझाऊ?
बुझाएको त्यहीँ छ।
गर्दैछु।
कहाँ छ?
अब
चिकम ल्याम ल
खुला साना खाले पैसा लिएर आऊ।
5-10 का
यहाँ चाहिँ तोरण पनि तयार भइसकेको छ, उता माला तयार भइरहेछ।
5-10 का। अनि सिक्का चाहियो म भित्र।
चारटोना ग्रहको भयो, त्यो भयो, यो पनि भयो, त्यहाँ
गाँसोवाला नि।
मेरो बिहानको अर्को त्यही हो।
लिनु।
ल हाम्रो गुरुहरू
ल कलश राखिदिनु त हजुरले, उहाँले सहिलो हुन्छ।
हो, कलश राखिदिनु त।
म उसले देखेन भने म लिएर आउँछु है खड्का सर।
यहाँ चहल पहल एकदम राम्रो छ, रमाइलो छ,
हजुर हस् हस्, यो भन्दा उता चोराहरू
मैले
सब तयारी भइरहेछ।
खड्का सर, यो ढोकाको चाबी छैन।
दही छैन र
दही अझै आएन, दही भने
त्यसैमा खानु त, त्यही खानु त, एउटै
चाहिसक्यो।
कता लाउनु?
बनाइदियो।
यहीँ राखौँ, यहीँ राखौँ।
दाइ, यो ढोकाको चाबी
सबिता दुन्नुले त
आएर पुरै काम गर्नुभयो भगवान्को लागि, सब सरदमहरू तयार
ए गोमेडो मन्दिरभित्र छ अरे।
राख्ने कि यतै राख्ने?
गर्नुभएछ।
दाइ, मैले मगाइसकेँ, ल्याउनु सलाई।
पञ्चामृत।
एउटा
निमाउनु न।
अनि बत्ती मले छैन होला।
ल नि त, ल सर्सिङ आयो।
एकछिन निमाइदिनु त पङ्खा तल थिच्नु न त, भोटो निकालिदिनु न।
एकैछिन निभाउनु, तल थिचिदिनु न।
ल अब त्यो माटाको कलश छ नि, ल अँ जान्न रहन्छ कि
यो
अनि ढेपेर मात्र राखिदिनुहोस्।
आउँदैन कि यता।
ल पुगेर त्यो राखिदिनु त।
सबै एकदम मण्डपभरि
टुक्क राख्दै नि हुन्छ, यहाँ छ जति पनि।
ट्याक्क चम्चाले प्याट प्याट यसलाई त
भइरहेको छ। सबैजना पसिना छोड्दै भगवानलाई आराधना गरिरहनु भएको छ। एकदम गर्मीको मौसम छ, तैपनि भगवानको निम्ति सबैजनाले।
म राखिहाल्छु।
आहा कति शीतल आयो बल्ल।
नरिवल हिजो ल्याएकोमा छ कता?
नरिवल छ यहाँ।
अब चाहिँ पूजा सुरु भएको छ।
हजुर।
अनि यता आउँछ?
होइन, म त होइन।
होइन,
हात धुन जानु छ।
अत्रै हो, अत्रै यात्रा एउटा तपाईँ नै गर्नु। शिवधारा निकालिदिनु एकचोटि।
मेरो चाहिँ आज चाहिँ सब्सक्राइबर बढ्नेवाला छ है।
सिंहमा गइसके? चन्द्रमा सिंहमा।
कर्कट बिहान 7 बजेपछि सिंह राशिले अन्य यथा थान अत्रिगोत्रोत्पन्न ठाकुर प्रसाद शर्माहं मम सर्वेषां जनानां प्रतिनिधिभूतोऽहं सिद्धेश्वर मन्दिर प्राङ्गणे अष्टोत्तर शत शिवलिङ्ग स्थापना शिवलिङ्ग स्थापना कर्मणा विकार प्राप्त्यर्थं तथा पूर्वाङ्गतेन दीपकलश गणेश पूजन पूर्वक आवाज स्थापित देवता पूजन।
शिवलिङ्ग तेल लगाएर अनि छोपेर राखेको छ। भोलि उद्घाटन छ। आज चाहिँ होमन।
त्यहाँ पनि जाँदैन, कोही जाँदैन त्यहाँ पनि।
मन्दिरमा आउँदै आउनुहुन्न। तपाईँहरूले चाहिँ गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
हामी त आउँछ,
आउनुपर्छ कि है।
मन्दिरमा के जसको पनि हक छ।
सबैको सबैको एउटै हो।
पुग्यो? अब कहाँ राख्दिन त्यो
यसरी काम गर्नुहुन्छ यी हाम्रो चौधरी बहिनी दिदी बहिनीहरू।
हात धुने त्यस्तो गर्ने होइन। यस्तो गरेको
पञ्चकाव्य पञ्चकव्य।
सबैजना उपस्थित भइदिनु होला।
हस् हस्, हामी आउँदैछौँ, हामी आउँदैछौँ।
यथाशीघ्र आउनु होला। कोहीले फुल लिनु होला, कोहीले लाभा लिनु होला, जौतिल अक्षता सबैजना लिनु होला है त।
हस् हस्,
आउनु।
ल अब सुरु गरौँ है त।
खै हामीले
सर्दै हिँड्नु न एउटाले, यो सर्दै हिँड्नु न एउटा
ल
फुल अक्षता लिन पर्यो नि।
जाऊ तिन सर्दै जाऊँ पहिला। ए यता हेर त, ऊ बाबुलाई देऊ त।
हुनु होला है त।
पहिला कलश चाहियो त्यो।
कलश कलनो भद्राः कर्तवो जन्तु विशतो तदासो अपरेता समुद्भिदः देवानो यथा सदमृद्भिरे असन्न प्रायुगो रक्षितार दिवे दिवे देवानां भद्रा सुमतिरिजो यतां देवानागोषविरणो निवर्ततां देवानां सख्यमुपसे धीमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदाहुमहे वयं भगं मित्रमदितिर्।
तस्यमुस्थितम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीनः शुभगामयस्करत् तन्नो वातो भुवात् मयो भुवातु भेषजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतं विश्यादिवं तमीशानं जगतः वयं भूखानो जिता वेदसामसद्वृधे रक्षिता वायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः भूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सविता।
पृखदस्वामरुतः कृष्णमातरः शुभं जावानो विदधे जन्मयः अग्निजिह्वा मनवः शूरचक्षसो विश्वेनो देव अवसागमन्निह भद्रं कर्णेभिः शृणुयामदेवाः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जरायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा न शक्रा जरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारेरिकता निर्गन्तो आदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरो भयन्नः पशुभ्यः। ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म अम्बे अम्बिकेऽम्बालिके नमानयति कश्चन स्वस्वकस्वकः सुभद्रिकां काम्पीलवा। सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्ते। सर्वदा सर्वकार्येषु नास्ति तेषां अमङ्गलं येषां हृदिस्थो भगवान् मङ्गलाय तनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे ते युगं स्मरामि। दुर्वाणीति मतिमम अनन्या चिन्तयान्यासो निर्माणया जनं परिभाषते तेषां नित्याभियुक्तानां योगक्षेमावहम्। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीमन्महागणाधिपतये नमः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
यहाँ यस्तो टाइम भएर।
अङ्कल औँठी बनाइदिनु।
यसलाई यतै राखौँ।
कलिप्रथम बौद्धावतार मध्ये रौद्रनामक संवत्सरे श्री सूर्यनारायण दक्षिणायने वर्षा ऋतौ श्रावण मासे
ल कुसुटुरा जल लिनु तपाईँले, यता दिनु त कुसुटुरा जल।
आज भाँडा चन्दन राखौँ। आद्यपात्रं परिकल्पयामि।
अब
फुल राखिदिनुहोस् एउटा।
एकछिन गायब
अब हजुर ल ल आउनु लगाउने।
गायब एकछिन। अब
अब अर्घमा आचमनीय पात्रं परिकल्पयामि। एउटा फुल पनि राखिदिनु होला। तुलसी पत्र आछ, ल तुलसी पत्र पल्लोमा राखिदिनु भने आचमनीको चम्चा
पाञ्चजन्नाय
पाञ्चजन्नाय पवमानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। घन्टालाई पनि रातो नचढाउनु होला।
देवाय नमः।
घण्टस्थिताय गरुडाय नमः। देवानां भौमासुरासनं देवता प्रसन्न हो।
शङ्खस्थ गरुड देवाय नमः। घण्टास्थ गरुड वाहनाय नमः।
ल एकचोटि बजाइदिनु, शङ्ख घण्टा बजाइदिनु।
लाउनु यथास्थानमा राख्नुहोस्।
ल अब बत्तीमा पहिला आसन कुशको टुक्रा अनि पाद्य अर्घ आचमनीय है त, ल भन्दै जान्छु। ल बत्तीमा अब है त, पहिला आसन। ओम पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो हरिराविव सविश्वानरः सहसा पृष्ठो अग्नि सनो दिवस बृहस्पतिनोक्तम्। ओम भूर्भुवस्सु दिवस्त देवताय नमः। आवाहयामि स्थापयामि पूजयामि। यथा भूतप्रकारै पादयो पादजलं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीय जलं समर्पयामि। सर्वाङ्गे स्नानीयं समर्पयामि। कर्मसाक्षिणे नमः। दीपनारायणाय नमो नमः। चन्दन अक्षता फुल पनि। ओम गन्धावारं राधासामेत पुष्पं कलेश्वरीं ईश्वरीं सर्वभूतानां तामेव अवश्यम्। ओम अक्षन्नं विवदन्त एव कुर्यात् सभासात सभानो विभ्र नमिष्टयामति गजां जयन्ते। ओम श्री सती लक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपभूषणभक्तं महिषाणि खाणं महिषाण सर्वलोकं महिषाण गन्धाक्षत पुष्पाणि च समर्पयामि। नमस्करोमि। कर्मसाक्षिणे नमः। दीपनारायणाय नमो नमः। फुलले हात जोडौँ होला। ओम नमस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
के गर्नु गाह्रो छ, भिडियो पनि खिच्नु पर्यो।
नमो कमलनाभाय नमस्ते जलसायने नमस्ते केशवानन्त वासुदेव। 4 नम्बरमा तुलसी पत्र सर्वाङ्गे स्नाने जलं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत पनि चढाइदिनु होला। पञ्चनद्य सरस्वती मप्यन्ति सरस्वत सह सरस्वतीको पञ्चदास भवतस्मै पञ्चामृत स्नानं समर्पयामि। त्यसपछि शुद्ध जल पनि चढाइदिनु होला। ओम आपसन्मातरा सुन्धैन्दु घृतेन घृत प्रफुलन्त विषगो हरिप्रम प्रवन्ति देवद्राभ्य शुश्रा भूदेवी शुद्धजल स्नानं समर्पयामि। वस्त्र ओम वस्त्रं समवस्त्रं च सोमदैवतं लज्जासिनिवास मया देवता गृहण परमेश्वर यज्ञोपवीतं यज्ञोपवीतं परमं पवित्रं प्रजापतिरक्षं पुरस्तात् आयुष्यमर्धं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु ते यज्ञोपवीतं समर्पयामि।
यही छ, छोइदिनु राख्ने त्यहाँ।
चन्दन अस्तु। ओम एकदन्त नमस्ते अस्तु। ओम युवक नमस्ते अस्तु। ओम मूषकवाहन नमस्ते अस्तु। ओम कुमार गुरु तुभ्यं नमस्ते। ओम चतुर्थे नमस्ते। ओम काण्डादण्ड प्रवहन्ति परुखा पुरुषस्तरी एवानन्द्रवीर्वतनु सहविनाशनाश दुर्वाङ्कुरान् समर्पयामि। विघ्नेश्वराय नमः। सिद्धिबुद्धि सहिताय सङ्गाय सायाय श्रीमन् महागणाधिपतये नमो नमः। गणेशका मन्त्र फल रक्ष रक्ष गणाध्यक्ष सप्तलोक रक्षक भक्तानां गाता त्राता भगवान् दैमातुल कृपा सिन्धौ शर्मातुल रक्षक प्रभो वरदस्तं परम देवी वाञ्छितं प्राप्तिदाताय अनेन फलदानेन फलदस्तु सदाय नमः।
है
विघ्नेश्वराय नमः। फलं निवेदयामि।
म त बाबुलाई त्यत्तिकै लानुपर्छ कि भनेर खाना।
यता छ
ओम हिरण्यगर्भः समुद्रादेवी प्रसाद विनाशे सदानारायण ध्यानं पदं लक्ष्मी देवाय
हो, त्यहीँ बस्नु हजुर।
अहिले मुख्य बनाइदिनु भयो नि मलाई।
विघ्नात्रिमा दक्षिणा द्रव्यं च समर्पयामि। नमस्करोमि।
त्यहाँ कलश पछाडि
म खान्छु ल, लिएर आउनु पानी मैले खाएँ।
त्यहाँ ढोका छैन।
तोकमुत्मनायथा मुक्तिपचारे गन्धाक्षत पुष्पाणि च समर्पयामि। नमस्करोमि।
अब हामीलाई पहिला रक्षा बाँध्ने हो कि तपाईँहरूलाई पहिला वरण गरिदिने?
वरण गर्दा नि भयो। मातृका पूजा आएको छ है।
ऐको भुलेको त ऐको कहाँ गल्ती गल्ती
गुरु दक्षिणा।
गुरुदेव।
अब
अब साङ्गो सप्ताहमा भयो होला।
ल अब बल्ल हामीलाई हालिदिनुहोस्।
मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथा श्रीभवान विनाशस्तु
अब त्यो प्रसाद कहाँ दिने होइन? अब यो तपाईँलाई दिएको प्रसाद मलाई दिएर हुन्छ?
जठराग्निलाई दिने।
कता कुनातिर बाँड्ने हो कि
दक्षिणा द्रव्यं च समर्पयामि। नमस्करोमि।
धन्यवाद।
अलि गाडेर
यति ढिलो गर्ने हो त?
यस्तो लाएर यस्तो भयो।
भगवान् ठुला घरै हुनुहुन्छ भगवान्, अनि के गर्ने हो?
मेरी मितिनी बहिनी यस बेला हो त नि आउने।
अब घर चित्त बुझाएर अनि बल्ल
यहाँ हामी कहाँदेखि आयौँ? हामी कहाँदेखि आएर यहाँ
जिउँदा भगवान् घरै हुनुहुन्छ।
हामीले नि बुझाएरै आयो।
यो बुझाउने।
कसैको अलि छिटो त्यही भएर हो क्या।
कस्तो ढिलो बुझ्यो त नि।
ल अब एकैचोटि त सबै भ्याइँदैन, पालै पालो होइन। ल ल्याउनु।
आहा, हामी पनि लाउन पाइयो।
यही छन् ल्याउनु।
उठ्नै नसक्ने भयो कि मलाई डल्लिए अब भएर यसरी डल्लो डल्लोको डल्लो।
धान पनि
यो ध्वज भाँगेपछि आजदेखि भोलि यो चाहिँ समापन नहुन्जेली चाहिँ यो कर्म पुरा
म चाहिँ बाँध्दिनँ, म बाँध्दिनँ।
खाना त खाने, यो आएपछि अलिक चोखो अब द्वार सार जाँदाखेरि खोल्नु पर्ने।
त्यही भएर त यो बाँधी हजुर भनेको नि
होइन, भोजनै लिँदा नि हुन्छ। लसुन प्याज बाँध्ने हो कि थाहा छैन, त्यसै सुर्ता गरेर हुन्छ।
जम्मा गरेर राखेर आमा हुनुहुन्छ, आमाको लागि
आफूलाई चाहिँ नभन्नु, आमाको लागि भन्दा चाहिँ सुहाउँछ, आफूलाई चाहिँ सुहाउँदैन। ल ल्याउनु। ठेगान छैन।
एउटा जम्मा गर्दै गरेपछि त हुन्छ।
ल फुल अक्षता चन्दन जौतिल फुल सबै राख्नुभयो।
यो पुरै सक्नु लाग्नु शरीर घटेर त्यति भयो भने।
यो करपात्र है तपाईँको।
ल हजुरहरू आमाहरू पनि यता सुशीलसँग
लिङ्गा
होइन, भइसक्यो हाम्रो पूजा।
यताबाट यता यस्तो
एउटा निकालिदिउँ अब।
धुपबत्ती र लाइटर लिनुहोस्। हजुर, राखिदिउँ राखिदिउँ।
पूजामि। ओम भौमाय नमः। यथा बजारे पादयो पादजलं मस्तक मुखे
किन त यहाँ बसिरहनु भयो पूजा नगरेर?
समर्पयामि। भौमाय नमः। बुधमा बुध पहेँलो पहेँलो यादुतरसन् विश्वदेव यजमान शशिरतं प्रियङ्कु कलिकावासं रूपेण प्रतिमं बोधं सौम्यं सर्वगुणोपेतं बुधं नावाहम्यं भूर्भुवः स्वः मददेशवतो आत्रेय सगोत्र हरितवर्ण भो बुध अधिदेवता प्रत्याधिदेवता सहित सङ्घ सवाहन सपरिवार सशक्तिकं नमः। फेरि पहेँलोले नै पहेँलो नै। ओम बृहस्पति अधिजदरे अरबको जेति द्रविणं दे चित्रम उपयाम गृहीतोषि बृहस्पति ते खते ज्योतिर्बृहस्पति देवानां च मुनीनां च गुरु काञ्चन सन्निभं भन्नभूत त्रिलोकानां गुरुमावाहयाम्यं भूर्भुवः स्वः। सिन्धु देश अङ्गिरसगोत्र पीतवर्ण भो बृहस्पति अधिदेवता प्रत्याधिदेवता सहित सङ्घ सवाहन सपरिवार सशक्तिकं आवाहयामि स्थापयामि। पूर्व सेतो।
द्वारश्रियै नमः। ॐ
ओम शुक्राय नमः। सेतो।
ॐ अर्धदेहाय ॐ चण्डाय नमः।
ओम अन्नात् परिचितो रसं भ्रमण।
ॐ प्रचण्डाय नमः। ॐ बाण्डै नमः। ॐ ब्रह्मणे नमः।
नीलाम्बुज समाभासं रविपुत्रमिमाग्रजं छायामार्तण्डसम्भूतं शनिमावाहयाम्यं भूर्भुवः सौराष्ट्रदेशोद्भव काश्यप सगोत्र कृष्णवर्ण भो शनैश्चर अधिदेवता प्रत्याधिदेवता सहित सङ्घ सवाहन सपरिवार सशक्तिकम् आवाहयामि स्थापयामि पूजयामि। ओम शनैश्चराय नमः। भयो सर। ओम शनं सं शनैश्चराय नमः। शनैश्चराय नमः। राहु, राहु पनि कालोले नै, राहुलाई पनि कालोले। ओम राम राहवे नमः। ओम कया नक्षत्र आभुवज्योति सदावेद सदा कया सति सर्वदा हरकार्यं महावीरं चन्द्रादित्यं सिंहिकाकरसम्भूतं राहुमावाहयामि भूर्भुवः राधिनापुरः कृष्ण भो राहु अधिदेवता प्रत्याधिदेवता सहित सङ्घ सवाहन सपरिवार सशक्तिकम् आवाहयामि स्थापयामि पूजयामि। ओम राहवे नमः।
अलि धेरै ल्याउनु भनेको थियो।
हो त्यसरी
भोलि हो भोलि।
ओम दुर्गादेव्यै नमः। ओम अम्बे अम्बिके वायवे नमः। नैर्ऋत्य संस्कृत सुवासिनी अन्तर्वासिनी मधुकरेभ्यो नमः। सूर्यको उत्तरपट्टि, सूर्यको उत्तरपट्टि। ओम वायवे नमः। ओम वायवे सहन रत्नवीरवाय नियत संगतम वायवे नमः। वायु आवाहन स्थापयामि पूजयामि। राहुको दक्षिणपट्टि दाहिनेपट्टि ओम आकाशाय नमः। ओम अनाकारं शब्दभूतं द्यावा ब्रह्माण्डस्थितम् आवाहयाम्यहं देवम् आकाशं सर्वगं शुभं एवं घृतं घृतभवनाय पिबतवासं प्रसादवासिनः पिबन्तान्तरिक्षस्य अभिरश्मि स्वाहा दिश प्रदिश हरिश उदि विदिश उदिश दिव्यः स्वाहा।
पूजां प्रथमं वायो यावत् तावत् ओम वायुदेव्य त्यता पनि हो है, दुइटैमा है। ओम वायुदेव्य शास्त्र अनि त्यो ध्वाँसेमा नि पूजा गर्नु छ है त, त्यो ध्वाँसे माथि ध्वाँसे छ।
ओम आकाशाय नमः। केतुको दायाँतर्फ फेरि ओम अस्मिभ्यां नमः भनेर ध्यान गाजा मधुम
ओम वायुदेव्य नमः। ध्वाँसेमा
माथितिर चाहिँ कसले पुग्छ?
विनाशु
एकस्मिन्
बृहस्पतिको उत्तरपट्टि, गुरुको उत्तरपट्टि।
ओम सुप्रतिकाय वायवे नमः।
ओम वास्तस्पतये नमः। ओम वास्तस्पते प्रतिजानि यसनेषु यो वान यत्वमय प्रतिगण्ड जुखसन प्रतिपदे वास्तस्पतये नमः। त्यहीमा फेरि ओम क्षेत्राधिपतये नमः भनेर ओम क्षेत्राधिपति या गच्छे दिशा यावत् तावत् शुक्रवास प्रसन्न गर। उत्तरको पूर्वपट्टि ओम इन्द्राय नमः। इन्द्राय आवाहयामि स्थापयामि।
माला कति भयो नि हो?
ओम इन्द्राय नमः।
हो,
आग्नेयमा ओम अग्नये नमः। अग्निमा आवाहयामि स्थापयामि पूजयामि। ओम अग्नये नमः। दक्षिणपट्टि ओम यमाय नमः। यमामा आवाहयामि स्थापयामि पूजयामि। ओम यमाय नमः।
त्यो 108 त यता न छोटो छोटो बनाएको भए हुन्थ्यो नि त।
दक्षिण पश्चिमको कोणमा ओम नैऋतये नमः। नैऋत्य गच्छति नैऋत्यमा आवाहयामि स्थापयामि पूजयामि। पश्चिमपट्टि ओम वरुणाय नमः। वरुणमा आवाहयामि स्थापयामि पूजयामि। गन्धाक्षतपुष्पाणि समर्पयामि। पश्चिम र उत्तरको बिचमा ओम वायवे नमः। वायु यागच्छति यावत् पूजं करोमि तावत् शुक्रवास प्रसन्न भव। ओम वायवे नमः। उत्तरपट्टि ओम सोमाय नमः। ओम सोमाय गच्छति सोमम् आवाहयामि स्थापयामि पूजयामि। ओम सोमाय नमः। उत्तर र पूर्वको बिचमा कोणमा ओम ईशानाय नमः। ओम भूर्भुवः ईशानाय यागच्छति यावत् पूजां करोमि तावत् शुक्रवास प्रसन्न भव। ओम ईशानाय नमः। त्यही ईशान र पूर्वको बिचमा ओम ब्रह्मणे नमः। ओम ब्रह्मा यागच्छति यावत् पूजां करोमि तावत् शुक्रवास प्रसन्न भव।
के छ माया हालखबर?
ओम ब्रह्मणे नमः।
हामी व्यस्त।
ब्रह्मजगनं प्रथम पुरुषो दोषं दोस्रो नाभ सविज्ञा उपमा सवित्र तपस ओम ब्रह्मणे नमः।
म पनि व्यस्तै छु कि।
अब दक्षिण र पश्चिमको कोणको बिचमा नैऋत्यको बिचमा ओम सर्पेभ्यो नमः।
सिद्धेश्वर मन्दिर
ओम नमस्तु सर्पेभ्यो एके च पृथिवीगण ये अन्तरिक्षे दिव्य सर्पेभ्यो नमो नमः। सर्पेभ्यो नमः। सर्वान् आवाहन स्थापयामि पूजयामि। पूर्व र आग्नेयको बिचमा, पूर्व र आग्नेय कोणको बिचमा
अब ईशानको है त उतापट्टिको यो बिचको हो त्यहाँ। ओम कलशमा है त। ओम सुप्रतिकाय नमः। सुप्रतिका दिग्गजाय नमः। यतलतोदारी मानिकसाक्षितः पुष्पाणि सर्वै नमस्करोमि। ओम यही
सदाविद सखा तया सतिष्ठा ज्ञा राहवे नमः। दशकर्म समर्पयामि। ओम केतुं किरण केतवे सोमर्या अवसमसद्भिर्वादं केतये नमः।
ओम ईशा वासिमिदं
दशकर्म समर्पयामि।
सबै आफ्नो आफ्नो हुन्छ।
ओम ईश्वरादि अधिदेवताभ्यो नमः।
एकजनाले यहाँ पूजा गराइरहनु भएको, एउटा गुरुले यता पूजा गराइरहनु भएको छ, यहाँ गुरुले फेरि यता पूजा गराइरहनु भएको छ है।
द्वादशवर्गं समर्पयामि। ओम अग्न्यादि प्रतादि देवताभ्यो नमः। द्वादशवर्गं समर्पयामि। ओम विनायकादि पञ्चलोकपालेभ्यो नमः। द्वादशवर्गं समर्पयामि। ओम ईश्वरादि अधिदेवताभ्यो नमः।
तिनजनाले
द्वादशवर्गं समर्पयामि।
ओम
ओम ध्रुवादि अष्टवसुभ्यो नमः।
त्यो त पानपातको जसले त्यो
द्वादशवर्गं समर्पयामि।
आमा यसो
ओम दादादि द्वादशादित्यभ्यो नमः।
दाउरालाई छेप्छ
आमा
द्वादशवर्गं समर्पयामि।
हो, त्यो जसले छेप्छ
ओम आवाहादि सप्तमरुभ्यो नमः। द्वादशवर्गं समर्पयामि। ओम वीरभद्रादि
एउटा
फुल अक्षता खै चाहियो नि त तपाईँहरूलाई?
एकादश रुद्रेभ्यो नमः। द्वादशतावलिं समर्पयामि।
फुल अक्षता खै तपाईँको?
ओम गौरादि षोडशमातृभ्यो नमः। द्वादशवर्गं समर्पयामि। ओम ब्रह्मणे नमः।
यो लालो बनाइदिनु,
द्वादशवर्गं समर्पयामि। ओम विष्णवे नमः। दत्तक्षतावलिं समर्पयामि। ओम रुद्राय नमः।
यो लाउनु
द्वादशतावलिं समर्पयामि। ओम अर्काय नमः।
अलिकति ज्योति जलाउनुहोस्।
दत्तक्षतावलिं समर्पयामि। ओम वनस्पतये नमः।
एउटा दुनामा अलिकति कपुर राखेर जलाउनु।
दद्यक्षतावलिं समर्पयामि। ओम वास्तस्पतये नमः। ओम क्षेत्राधिपतये नमः।
यही ज्योति राख्नु।
दद्यक्षतावलिं समर्पयामि। नमस्करोमि।
यो पनि भयो नि हुन्छ।
ल त्यहाँको छ यता नि चाहिन्छ, यता नि छ, थुप्रो छ त्यसो त। त्यही भएर मैले धेरै बनाउनु।
त्यसमा यसमा जल्ने सानो कहाँ राख्नुभयो?
यही 10वटा कलश वरिपरि राखेर गर्नु भएन, अब यसैसँग गर्नु त होला नि।
बिर्सिनु भयो? अब त्यही हो,
त्यहाँ माथि राख्नु त।
10 दिगपालको कलश
त्यो आरी ल्याउनु त यता,
एउटा बलेको निकाल्यो फाल्नु है, एउटा बलेको निकाल्यो।
त्यो आरी
सबैजनाले भिडियो हेर्नुहोला, कस्तो छ कमेन्टमा पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला।
एउटा बलेको फाल्नु रे।
लाउनु यो।
ल ल राख्नु।
ल अब हातमा कुसो
यिनीहरू गराउँदै
यहाँ फाल्यो।
होइन बाहिर फालिदिनु।
कहाँ बाहिर?
ओम मदिरादिः प्रोच्चारित सङ्कल्प सिद्धिरस्तु।
यता माथि फालिदिनु, बाहिर फालिदिए हुन्छ।
अब मौलो
के गोत्र तपाईँको?
बाहिर फालिदिनु खाली ठाउँमा हो, त्यही
आत्रे गोत्राः नाम
सुशील, सुशील, ओ सुशील, मा धोजापछि मौलो गाडै गाडेन यहाँ।
यो माथि भुइँमा फालिदिनु न, यो उसमा कहीँ हो त्यही भुइँमा फालिदिनुहोस् है।
गाडे आएन, मलाई मौलोको विधि थाहा छैन, मैले मा धुँदा चाहिँ गाडेर आएको छु।
त्यतै ल अब त्यहाँ पूजा गर्नु।
ल
ओम मदिरादि प्रोच्चारित सङ्कल्प सिद्धिरस्तु।
कहाँ कतालाई
आत्रे गोत्रा नाम बालिका नाम्नी देव्याहं
खड्ग सर, अब मौलो लान जानु।
औलो
भन्नुहोस् है त।
ब्राह्मण अलि रेती थपाउनु
लान पर्यो के के भन्नुहोस्।
विशेषतः
ननिभ्ने है, त्यसबाट तल आगो
यो सामग्री सबै चाहियो,
स्वदिने एक अष्टोत्तरः
फल्काउने हो।
यो पनि चाहियो,
शिवलिङ्गः प्राणप्रतिष्ठाः यज्ञकरणार्थं
त्यो तिनवटा सेट त लानु
तिनवटा सेटै चाहियो है।
साङ्गै तन्मण्डपः निर्माणविधौ पुनः पुनः संस्कार क्रियमाणे कृते कृताकृत वास्तुविधान सञ्जातः न्यूनाति
ओम गर्भो असो यसो ढाकेर त्यहाँ माथि पूजा गर्नु, देउरी हातले ढाक्नु,
कुनलाई
केमा त्रिशुल?
त्यो ज्वालालाई यसो ढाकेर हो त्यहाँ ढाक्नु, देउरी हातले
न्यूनाति रेकारिः दोषं
निभाउने
ढाकेर
सिद्ध्यर्थं यज्ञकर्म प्राप्तेः
निभाउने निभाउने
निभाउने होइन, देउरी हातले यसो ढाकेर त्यहाँ माथि त्यही दुनामाथि पूजा गर्नु।
यथामितोपचारे वास्तुर्चनम् अहं करिष्ये।
ओम गर्भो असो गर्भो वनसिद्धं
छोडिदिनु। अब त्यसपछि गएर
अपामसि गर्वाहनं करोमि
समाउनुहोस्।
जलले यसो सेचन गर्ने।
यज्ञ वास्तु अब त्यहाँ फुल अक्षताहरू त्यो अब पूर्वदेखि पश्चिमसम्म भन्ने, यताबाट टक्क नौचोटि चढाउँदै जाने भनेर गइहाल्छ।
यथा शीर्षा दम्पति परमं स्मृतः पुमान् पुत्रो जायते विन्दते वसुधा हा एतते गृहे होम जातकर्मं करोमि।
फुल र अक्षता थोरै थोरै ठाउँ सानो छ, यी फुल र अक्षता थोरै थोरै।
अत्र भेदं काशवाग्रे घटानां छोपेको धुलो हटाइदिनु, छोपेको अनि जलले सेचन गर्नु।
ओम लक्ष्मी नमः, ओम यशोत्ते नमः। बाहिर बाहिर फुल अक्षता चढाउँदै हुनुहुन्छ। ओम लक्ष्मी नमः, ओम यशोत्ते नमः, ओम कान्ताय नमः, ओम सुप्रियाय नमः, ओम विमलाय नमः, ओम शिवाय नमः, ओम सुभगाय नमः, ओम सुमत्ते नमः, ओम युडाय नमः।
त्यो बन्द गरिदिनु बानी हुन्छ, बत्ती निभाउनु भयो।
त्यहाँ अब चन्दनहरू खै त, चन्दन चाहिँ खै त
करोमि ततो गायत्रीं ओम भूर्भुवः यसरी फुक्नु त।
लिएर जानुभएको
ओम भूर्भुवः सप्तदेवाय विद्महे।
त्यहाँ चन्दनको डोरी बित्दामा छैन कि छ।
वडा जाने बाटो
सुरुमा पूजार्थीलाई र पुजारीलाई।
खबर पऱ्यो भने मनै मर्दैन, म त खबर परी नामै।
बिचमा ओम ब्रह्मणे नमः भनेर पूजा गर्नु होला।
हो मध्यान्तर बिचमा पूजा गर्नु पर्यो है।
ओम भूर्भुवः ब्रह्म यागा छ यावत यो कलशमा पूजा गरेर जानु होला। ओम ब्रह्म यागा छ यावत
यहाँ है।
तावातन्द्र सुप्रसन्न वरदो भव।
त्यो लामा कुस यसो वरिपरि राखिदिनु त।
ओम इमानि प्रपरामहिमपि तथा समधिपते चतुष्पते विश्वं विष्णुं ग्राम्य अस्मिन् पुरुष भल्लाटाय नमो नमः। यथोलतोचारी मानिगन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। 29मा सेतो। ओम महा सोमयः गच्छति यावत् करोमि तावत् सुप्रसन्न वरदो भव। यथोलतोपचारी मानिगन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। भूर्भुवः स्वाहा। भल्लाट सोमाय नमो नमः।
उता टुप्पा उता पर्ला।
अब त्यसपछि 30मा कालो। ओम मह सर्पय यः गच्छत यः तिष्ठतः यावत् पूजां करोमि तावन्तं स्थिरा भवतः सुप्रसन्ना वरदा भवतः। ओम उदितं भन्निकेतवदेशे स्वाय सूर्यं मह भूर्भुवः सर्पेभ्यो नमो नमः। अब 31मा
त्यहाँ
रातोमा छ। हो त्यता
यिनको पूजै भएको छैन छोडिदिनु त, त्यो बर्मालीको
हो त्यही।
त्यताको त भइसक्यो है पैसा।
ओम सवितः यः गच्छति यावत् करोमि तावत् सुप्रसन्न वरदो।
पनि हो।
पश्चिममा फेरि यतापट्टि रातो।
ब्रह्मा विष्णु महेश्वरको।
ओम जृम्भकाय नमः।
ओम विष्णु विचक्रमे पहेँलो धजो भएकोमा ओम विष्णु विचक्रमे
यतोपचारी मानिगन्धाक्षत पुष्पाञ्जलि सर्वै नमस्करोमि। अब उत्तरमा पहेँलोले यहाँ कोणमा कि उत्तर।
अच्छा त होइन, त्यहाँ जौ तिल चन्दन चन्दन।
ओम पिलिभिच्छाय नमः।
जम्मै जौती मजाले गरिदिने छैन, जौतीले मजाले गरिसकेको हो सबै त्यहाँ थियो, त्यहाँ भएको नि सिद्धियो, त्यहाँ पछि उसमा राखेर
यतोलतोपचारी मानि यता त्यो कोणमा होइन, यता यो यतोलतोपचारी मानिगन्धाक्षत पुष्पाञ्जलि सर्वै नमस्करोमि। भूर्भुवः स्वाहा। पिलिभिच्छाय नमो नमः। स्वैशनाय नमः।
ओम ब्रह्मणे नमो विष्णुवे नमो
यतोलतोपचारी मानि फेरि आगो निम्यो कि ईशानाय
निभायो निभायो
नमो
यतोलतोपचारी मानिगन्धाक्षत पुष्पाञ्जलि सर्वै नमस्करोमि।
मजाले गरे लाउनुहोस्।
अब त्यसपछि गएर ईशानमा सेतोले भूर्भुवः स्वाहा ईशानाय नमः।
अब पानी खाम है शिवगुरु।
यतोलतोपचारी मानिगन्धाक्षत इमानि गन्धाक्षत अब नमस्करोमि।
खानुहोस्।
यसो मध्याह्न नि गर्नुपर्ने,
हो ल,
यो वास्तु भ्याएपछि मध्याह्न। अब
हाम्रो के हुन्छ?
ओम पादे पादं सर्वै बृहस्पति यज्ञ वास्तुपुरुषाय नमो नमः।
हातमा फुल दिएर हात जोड्नु,
अस्ति अर्को 2 नम्बर यतापट्टि यतापट्टि यो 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 हो दैनिक हुनु पऱ्यो नि, हो त्यहाँ।
पहिले जल समाउनुहोस्
ओम भूर्भुवः स्वाहा। ओम अस्ते अर्घ्यं सर्वै भूर्भुवः स्वाहा।
हो त, जल समाउनु।
यज्ञ वास्तुपुरुषाय नमो नमः।
ओम नमो यज्ञ पुरुष वैश्वानर परमात्मा देवता ब्रह्मा ऋषि कपिल वर्ण उषिक छन्द रुद्र देवता होमे विनियोग।
अनि कपूर दल। ओम कर्पूरेण सुगन्धेन वासितं स्वादुशीतलं त्वयम् आचमनीयार्थं गृहाण परमेश्वरः। ओम आचमनीयं समर्पयामि भूर्भुवः स्वाहा।
छोडिदिनु
यज्ञ वास्तुपुरुषाय नमो नमः। अब तुलसी दल।
ल, हातमा फुल लिएर हात जोड्नु।
ओम गङ्गा सरस्वती रेव पवित्र नर्मदा स्नापित मया देव तत सानि कुरुष्व स्नान सर्वै भूर्भुवः स्वाहा।
ओम प्रमुख बलि प्रमुख देवता सबै बसेर हातमा फुल दिएर बसेर हात जोड्नु बसेर।
यज्ञ वास्तुपुरुषाय नमो नमः। अब पञ्चामृत। ओम पञ्चनद्य सरस्वती मा पियन्ते शस्त्र तथा सरस्वती दिपन्दा स्वदेशे भवसरितः।
ओम प्रामुख भने प्रामुख देवता सर्वदेवता सम्पत्ति
पञ्चामृतं स्नानं समर्पयामि पूर्वस्वः यज्ञवास्तुपुरुषाय नमो नमः। भइसक्यो, कपुर दल है। ओम नैवेद्यं आत्मं सर्वं भगवते श्री यज्ञवास्तुपुरुषाय नमो नमः। ल भयो। त्यसपछि गएर अब दक्षिणा पुरुषः वास्तु सर्वविघ्नहरो भवः शान्ति कुरु सुखं देहि सर्वं कामस्य देहि मे यथा मेरुगिरिशृङ्गं देवानामालयसदः तथा परमादि देवानां मम गृहे स्थितिर्भवेतः।
प्रसाद चढाउनु पर्ने होला नि।
ए मम यज्ञ स्थितिर्भवेतः।
अँ प्रसादी यसो लगाइदिनु,
त्यही राखिदिनुहोस् ल, ढोक्नुहोस् अनि अनि उठेर अब फुल प्रसादी लिने, मध्याह्न गर्ने।
कहिले आउँछ?
नभएमा राखिदिनु, भएमा खुवाइदिनु, होइन त।
कस्तो टाउको दुखेको छ।
चार सुरुमा राख्नुपर्छ गुरु।
चिनी ल्याइदिने हो? चिनी हानिकारक छ भनेको चिनी खान पर्यो अरे हाम्रो गुरुलाई चाहिँ है।
पऱ्यो पऱ्यो
ऊ त्यहाँ मैले त्यहाँ झ्यालमा देखेको थिएँ, त्यही ल्याइदिन्छु है।
कति माया गरेको
गोरस कस्तो लागिरह आज पूजामा आएर पूजा गरेर कर्ता बसेर अनि पूजा गर्दाखेरि
एकदमै रमाइलो। कस्तो बिहान आएको यस्तो भगवान्ले डोर्याउनु भएको छ यहाँ शिवजीले डोर्याएर
हामी त दर्शन गरेर फर्किने भनेर आयो कि।
यस्तो पार्ने कपडा लगाएर आएको। भाग्यले त्यसरी गर्न पाइयो।
साडी लाउन थाल्नु भयो त पनि पर्दैन, गएर आइहाल्ने भनेर।
आउने हो भनेर नि यत्तिकै आएको। आज त म तीर्थ आएको दर्शन गरेर जान्छु भनेर भगवान्ले जुराएको सेवा गर्न पाइयो।
भगवान्ले बोलाउनु पर्छ के?
हो कि
भगवान्ले नबोलाएसम्म, भगवान्ले नबोलाएसम्म
आउँदा आउँदा दिदीले प्रसाद लिएर जाऊँ हजुर भनेर मैले पठाएको थिएँ।
होइन, म त्यहाँ घुम्दै जाँदाखेरि अनि ल त्यहाँ बस्नु घरमा बसेको
हजुर यहाँ बस्नु दिदी, हजुरले यो प्रसाद बनाउनु भनेर भनिदिएको कोही पनि नभएर अहिले यहाँ यति बेलासम्म पूजा गर्न पाउन कि पाउन?
त्यहाँ चिया भएको सबै बनाउनु पाइयो, कोही थिएन हजुर राखेर आएको
यो भगवान्ले जुराएको।
मैले देखेको छैन।
खै
यो
राखेर आएको। खाँदाखेरि हुन्न के राखेर आएको
है सजल बनाउनु जल लगाए ओम आदिग्रह
के मलाई कस्तो भाग्य भाग्य आज दर्शन गरेर आएको मान्छेहरू कति भाग्य।
धारा पयसति पुनर्विशताग्रही। तीर्थको जल राख्नेमा भयो गङ्गाजीको जल।
गङ्गा धेरै मिठो।
यहाँ म पैसा बुझाएर जान्छु भनेर आएको, रामुलाई नभेटेको यसै।
कलशमा एउटामा दुध, एउटामा दही, एउटामा घिउ, एउटामा मह, त्यसरी
गङ्गाजीको जल
तीर्थको जल ग्यालिनमा है ए सुतेर भरे हो।
नारायण छ यहाँ।
म पनि त्यही भएर म केही भएर होला भनेको छु।
ओम वरुणाय नमः गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु।
म अहिले जाऊ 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 ल
सबै कलशमा परेछ,
त्यो त गएर
पर्खनु त्यहाँ हुँदैछ।
सबैमा मैले राखिसकेको हो जल।
सबै विभिन्न विभिन्न थरीका राख्न लाग्यो क्या, अनि अनि एकैचोटि हुन्छ।
जल के मैले सबैमा राखेको, त्यहाँ पनि राखेको,
सबै कलशमा है।
गुरुबा, तपाईँ अब अलि यता सर्दिनु।
त्यसरी हाल्दैन एउटामा।
ओम वरुणाय नमः गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु।
म यहाँ बस्ने हो, म यहाँ बस्ने अब।
पयो पयो
स्वाहा फेरि
स्नान समर्पयामः।
देवता प्राश्चित होम विनियोग छोडिदिनु।
स्नान पूर्वस्वः महाकाल्यै नमः, महालक्ष्मी नमः, सरस्वत्यै नमः।
ओम
ल त्यसपछि गएर शुद्ध जल त्यसपछि ओम महाधूपैषां शुद्ध स्नानं।
स्वाहा भएन फेरि स्वाहा
स्वाहा। करपात्र जल है। अब करपात्र शुद्ध जल भनेको करपात्र दही स्नान गर्नुहोस्।
तथा
अब ओम
स्वाहा भगवान प्रक्षण ओम गणानां
ओम दधि स्नान भयो।
होम भइरहेको छ हाम्रो गुरुजी।
फेरि शुद्ध जल दही स्नानपछि ओम
ओम गणपतये स्वाहा। ओम
स्वाहा।
स्वाहा। ओम देवीचरण ओम नमः शिवाय स्वाहा।
ओम
प्रणवेदन स्पर्श। ओम विष्णु
रामु सर कस्तो लागिरह
स्वाहा।
हजुर
कस्तो लागिरहेछ?
होइन, राम्रै भइरहेछ। अब गुरुहरूले यसरी मजाले विधिपूर्वक गर्नुभएको छ।
विनायकाय स्वाहा। ओम
अनि हजुर चाहिँ कता,
हाम्रो कर्ताहरूले पूजा गरिरहनु छ।
दुर्गाय स्वाहा।
हजुर चाहिँ हराउनु भयो, कता हो कता हो?
ओम वायवे स्वाहा नमः।
मैले सुनिनँ अहिले।
ओम वायवे स्वाहा।
हजुर चाहिँ हराउनु भयो भने।
ए हराएको छैन, म यही मन्दिरै क्याम्पमा छु, हराएको छैन।
ओम भूर्दास्य समेत स्वाहा आकाशाय नमः। ओम वैष्णव भेषज्यन तेजस ब्रह्माणां
10,000 पैसा, 10,106। 10,100।
शिवलिङ्गमा हरि हरि।
पनि चलिरहेका छन्। जस अन्तर्गत आज हामी यहाँ यो पूर्वाङ्ग यहाँ स्थापित भएका देवी देवताहरूको पूजा गरी बलि त्यसै गरी हवन आदि कर्महरू गरेर आजको कार्य सम्पन्न गर्छौँ र भोलि हामी पुनः बिहान 8 बजे स्वस्ति वाचन सहित शिवलिङ्गको उद्घाटन समारोह र साथसाथै त्यसपछि हामी धान्याधिवास, त्यसै गरी घृताधिवास, अन्नाधिवास, वस्त्राधिवास, यस्तै गरी विभिन्न किसिमका अधिवासहरू छन्। ती कार्यक्रमहरूलाई हुन त हामी समयको एकदम पाबन्दीमा सीमा भित्र रहेर काम गर्नुपर्ने हुन्छ। जसअनुसार हामीले एक प्रहर अथवा दुई प्रहर कति सकिन्छ त्यसमा त्यसरी अन्नमा डुबाएर, घिउमा डुबाएर त्यसअनुसार कार्यक्रमहरू हामी सम्पन्न गर्नुपर्ने हुन्छ। जसमा हामीले केही नभए पनि 5 मिनट समय दिएर धानमा चाहिँ डुबाइसकेपछि 5 मिनट हामी रेस्ट गर्छौँ। त्यसै गरी पुनः फेरि अर्को त्यसलाई उत्तिष्ठ गरिसकेपछि घिउमा फेरि त्यसै गरी डुबाउँछौँ, 5 मिनट रोक्छौँ, पुनः त्यसै गरी चन्दनमा राख्छौँ अनि कपडा लगाउँछौँ, त्यसै गरी जनै सुपारी आदि गर्दै गर्दै गएर अन्त्यमा गएर औषधि अधिवास हुन्छ। औषधिका लागि हामीले अत्तर ल्याएका छौँ, यहाँ सुगन्धित सेन्टहरू त्यो ल्याएका छौँ। त्यो सम्पूर्ण गराइसकेपछि मात्र हामी फेरि पुनः पञ्चस्नान गराउँछौँ। दुध, दही, घिउ, मह, चिनी आदिद्वारा शिवजीको भित्र रुद्राभिषेक चल्छ त्यसै क्रममा, र बाहिर हामी दुध, दही, घिउ, मह, शर्करा आदिद्वारा स्नान गराएर भोलिको कार्यक्रम पनि हामी त्यसै गरी आरती पुष्पाञ्जली हुँदै भोलि करिब करिब हामी 12-1 बजीसम्ममा कार्यक्रम सम्पन्न गर्ने जमर्को गरिरहेका छौँ। हस्त धन्यवाद।
सर्वस्मात् सर्वदा वा यम मृत्युभयत पार्थिव क्षेत्रपालः यं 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 यक्षरूपं दशदिशि वदनं भूमिकम्पायमानं सं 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 हारमूर्तिं शिरसिद्रदा दिव्यजटा शेखरं तं विद्रव्यम्बं दं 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 दीर्घकायं कृतनखकुशं सुवर्णरेखा कपालं पं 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 पापनाशं प्रतं मत शतं भैरवं क्षेत्रपालम्।
ल फेरि ओम सबै शिवमुखी साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय सदिवः सदः सदते समर्पयामि। साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय सदते सदं समर्पयामि।
ओ बाबु, यी बुढाबाले चिरेका होइनन्, यता आएर त तिमी काममा हिँड्यौ।
राखिदिनुहोस्। ओम महाविकटलोचनाय साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय
यहाँ यी चिरेका होइनन् गुरु, यसो ओभना ओभना जस्ता चाहिँ नि दुई चारवटा
समर्पयामि राखिदिनुहोस्। ओम शुक्लोदरे साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय सदिवः
बेलुका चाहिँ सबिता भट्टराईमा फ्रेन्ड
चिरेका चाहिँ होइनन्, हो
दते
रिक्वेस्ट पठाउनु है।
हल्का हल्का जस्ता
राखिदिनुहोस्। ओम
सबिता भट्टराई
हजुर,
महाधूम्रलोचनाय साङ्गाय सपरिवाराय सायुधाय
चिरेका पत्ता हुन्
अनि म हजुरलाई भिडियो
ससतिकाय सदिवः
चिरेका क्या नि त्यो चाहिँ नि
पठाइदिन्छु।
यो मैले भिडियोहरू हाल्दै गर्दिनँ, मैले
वार बन्द भुरभुरे जस्तो
स्वदंष्ट्राय साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय सदिव दते ततावली सर्पामि राखिदिनुहोस्।
एकचोटि अर्को युट्युबमा हालेँ, पुरै स्टोरेज फुल भएर त्यसपछि अनि
होइन
ओम
टिकटक
होइन कि हेर्नलाई, कि हेर्न
हेर्नु
ल्याउ
युट्युबमा भिडियो हेर्नको लागि चाहिँ म लिङ्क पठाइदिन्छु फेसबुकमा, अनि हेर्नु होला है।
राखिदिनुहोस्। लिनुहोस् है। ओम साङ्गाय ओम रुचाक्षय साङ्गाय
ल भन्नुहोस् अब
सब्सक्राइब नि गर्नु।
सपरिवाराय सायुधाय
मैले प्यार
ल टिकटक नि फुल चल्छ त्यसो भने।
ससतिकाय सदिव दते ततावली सर्पामि राखिदिनुहोस्। ओम केकराक्षै साङ्गाय सपरिवार सायुधाय ससतिकाय
के थाहा म धनी हुन्छु कि युट्युब चलाएर।
सर्पामि राखिदिनुहोस्। ओम
राम्रो हुन्छ त्यो भइदिए है।
धनी हुन त्यस्तै हो, मेमोरी हुन्छ कि यस्तो भिडियोहरूमा
बत्ती अलिकति बत्ती
राखिदिनुहोस्।
हेर्न।
ओ यहाँ छन् लचप्प भिजेका बत्ती छन्, तेलकै बत्ती भए नि हुन्छ।
ओम बृहमुण्डाय साङ्गाय सपरिवाराय सर्वाक्षाय साङ्गाय सपरिवार सपरिवार सायुधाय ससतिकाय ससतिव दते राखिदिनुहोस्।
बत्ती नमः द्वादश बलिं समर्पयामि। ओम एकदंष्ट्राय नमः द्वादश बलिं समर्पयामि। ओम ऐरावताय नमः द्वादश बलिं समर्पयामि।
ओम
ओम मोखविघ्नाय नमः द्वादश बलिं समर्पयामि।
वाहनाय साङ्गाय सपरिवार सायुधाय ससतिकाय
ओम बन्धनाय नमः द्वादश बलिं समर्पयामि। ओम दिव्यकाय नमः द्वादश बलिं समर्पयामि। ओम कम्बलाय नमः द्वादश बलिं समर्पयामि। ओम भीषणाय नमः द्वादश बलिं समर्पयामि। ओम गवयाय नमः द्वादश बलिं समर्पयामि।
साङ्गाय सपरिवाराय सायुधाय सपरिवाराय सायुधाय ससतिकाय ससतिवः दते समर्पयामि।
चन्द्रवदनाय नमः द्वादश बलिं समर्पयामि। ओम चतुर्भुजाय नमः द्वादश बलिं समर्पयामि।
मृगश्रियायै नमः।
ओम बेतालाय नमः द्वादश बलिं समर्पयामि।
ओम वृषाणाय साङ्गाय सपरिवार ससतिकाय सदते सदं समर्पयामि राखिदिनुहोस्।
ओम प्रभवे नमः द्वादश बलिं समर्पयामि। ओम घटेश्वराय नमः द्वादश बलिं समर्पयामि।
ए
ल हाम्रो
अग्निमा झन् भरे भर्काए आह्वान गरिदिनुपर्छ।
मन्त्र पढ्नु न। ल
आफै भन्नुहोस् अब,
गुरुहरू हुनुहुन्छ, गुरुहरूको अगाडि आउँदैन।
बोल्नु न, बोल्नु बोल्नु।
ल।
गुरु नभन्नु के दाजुभाइ हो, हामी दाजुभाइ नै हो र।
ल
भाइ भन्नुहुन्छ, मैले दिदी भन्छु।
शिव हर हर गङ्गा जल निर्मला
पछाडिको निकाल्नु भयो।
नुलो पूजा गर्न बिर्सेछ।
पूजा सकिएको हो त
एउटा
पुरानो सालदेखि भएको छ नि।
ओम सत्याय साङ्गाय सपरिवाराय सायुधाय ससतिकाय ससतिव दते समर्पयामि राखिदिनुहोस्। ओम यमाय साङ्गाय सपरिवार सायुधाय ससतिकाय ससतिव दते समर्पयामि राखिदिनुहोस्। ओम गन्धर्व
स्वाहा। ओम व्यापकाय स्वाहा। इन्द्रचौराय स्वाहा।
भोलिको लागि बेलपत्र पनि टिपिँदैछ।
ओम एतेभ्यो स्वाहा।
मोबाइलमा चार्ज सकिएर अब यतिमा इन्ड गर्न चाहे।
ओम त्र्यम्बकं जामहे ओम स्वाहा।
राम्रो सबै भिडियो हेर्नुहोला, लाइक कमेन्ट फलो सबै गर्नुहोला, सब्सक्राइब गर्नुहोला है।
ईश्वराय स्वाहा। ओम श्री स्वाहा।
अब त सब्सक्राइबर नभएर टेन्सन भइरह्यो मलाई।
ओम जयरत्नं
सबैजनाले भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि मैले चाहिँ आरती पुष्पाञ्जलीको चाहिँ भिडियो लिन सकिनँ किनकि मेरो मोबाइलको चार्ज सकियो। धन्यवाद। हेर्ने सबैजनाले सब्सक्राइब पनि गरिदिनु ल। Thank you for watching video.